जय मसीह सबैलाई। म साइमन थापा, एटलान्टा जर्जियाबाट। आज म विशेष गरी पास्टर सिलासले सेवाकाई गरेको 40 वर्षको अनुभवको बारेमा बताउनु गइरहेको छु। र विशेष गरी जब पास्टर सिलास पहिला सुरुमा सेवाकाई गर्दाखेरि उहाँ चाहिँ अब मैले देख्दाखेरि एउटा गिटार लिएर हिँड्नुहुन्थ्यो। गीतहरू गाउँदै सुसमाचारहरू सेयर गर्दै विभिन्न ठाउँमा पुग्नुहुन्थ्यो र मलाई पनि उहाँले इन्करेज दिनुहुन्थ्यो, प्रार्थना गर्नुपर्छ, सेवाकाई गर्नुपर्छ, अनि हामी प्रभु येशूसँग चाहिँ स्वर्गमा जानु सक्नेछ भनेर उहाँले भन्नुहुन्थ्यो। र विशेष गरी पास्टर सिलास थापा उहाँले मलाई भन्नुभएको थियो कि भाइ, तपाईँले येशूको बारेमा सुन्नुभएको छ भनेर उहाँले भन्नुभयो। अनि मैले भने छैन हौ सुनेको। अनि उहाँले भन्नुभयो होइन, जेससको बारेमा पढ्नु भएन र क्लास 3 को हिस्ट्रीमा भन्नुभयो। जेससको बारेमा त मैले पढेको छु भन्यो। अनि उहाँले भन्नुभयो कोही जेससलाई नै त येशू भनिन्छ नि भन्नुभयो। अनि हामी गफ गर्दै गफ गर्दै येशूको बारेमा अगाडि बढ्यौँ। त्यति बेला हामी विशेष गरी सुनकोसमा हाम्रो भेट भएको थियो, जहाँनिर चाहिँ बजार लाग्थ्यो। र हामी दुईजना चाहिँ गफ गर्दै गफ गर्दै आए सुनकोसबाट चाहिँ यता चिराङ तर्फ, चकना डम्फूतर्फ। र हामी दुईजना बात मार्दै आए, येशूको बारेमा गफ गर्दै गफ गर्दै आयौँ। र हामी म मात्रै नभएर अरू पनि साथीहरू थियो। र बाटो काटेको पनि हामीलाई थाहै भएन, बाटो काटेको पनि हामीलाई थाहै भएन कि एकैछिनमा माथि तिनताले आइपुग्यो। तिनतालेबाट हामी बुधबारे आइपुग्यौँ। त्यसपछि हामी फेरि पनि डम्फू हुँदै छोकनासम्म आइपुग्यौँ। र यसरी येशूको बारेमा हामी दुईजना गफ गर्दै आयौँ। र जो यहाँनिर पास्टर सिलासको ठाउँ दागाना, यहाँ दागाना देख्छौँ यो म्यापमा, भुटानको म्यापमा। अनि यहाँनिर चिराङ देख्छौँ, सर्बाङ देख्छौँ। अनि यसो हुँदै यो एउटा भुटानको देशमा हामी जन्म भयौँ। अनि त्यहीँ पढाइहरू गऱ्यौँ। अनि पढाइ गरेर त्यति बेलै हामीले येशूको बारेमा गफ गर्दै आयौँ, बातचित गर्दै आयौँ। अनि उहाँले यो ठाउँबाटै सेवाकाई सुरु गर्नुभयो, भुटानको दागाना डिस्ट्रिक्ट अथवा दागाजुङ डिस्ट्रिक्ट। र उहाँले त्यति सजिलोसँग कि त्यति बेलाको समयमा सेवाकाई गरेको थिएन, बडा गाह्रोको साथमा चाहिँ सेवाकाई गरेको थियो। र दागानाबाट उहाँ हिँडेर आउनु पर्थ्यो र उहाँ चाहिँ हिँडेर आउनुहुन्थ्यो। दागानाबाट यता चिराङ, अनि चिराङमा हुँदै फेरि पनि सर्बाङ, सबैतिर उहाँले चाहिँ सेवाकाई गर्नुहुन्थ्यो। यो एउटा सुनकोस खोलालाई देख्छौँ। यो खोला पार गर्नुको लागि धेरै टाइम लाग्छ। माथिबाट चाहिँ तल सुनकोसमा आउनु पर्यो, फेरि सुनकोसमा आएपछि फेरि माथि माथि आउनु पर्यो डम्फू हुँदै। त्यसपछि उहाँ फेरि पनि सर्बाङमा जानुहुन्थ्यो, सेवाकाई गरेर फेरि पनि उहाँ आपस आउनुहुन्थ्यो।
र त्यति सजिलो थिएन कि हिँडेर सेवाकाई गर्नु पर्थ्यो। अनि यो बडा गाह्रो पर्थ्यो मेरो अनुभवमा। अनि त्यहाँदेखि फेरि पनि यो डम्फुको ठाउँमा आएर उहाँले सेवाकाई गर्नुहुन्थ्यो। र उहाँ चाहिँ यो एउटा डाँडामा बस्नुहुन्थ्यो। डाँडामा बसेर चाहिँ त्यो बाटोमा चाहिँ बजारेहरू आवत जावत गर्थे। अनि उहाँले सुसमाचार सुनाउनुहुन्थ्यो, गिटार बजाएर गाना भजनहरू गाउनुहुन्थ्यो। अनि भजन गाएर अरूलाई सुसमाचार सुनाउँथ्यो। तर कतिजना चाहिँ भाग्थे, यसरी भजन गाउँदा त एउटा मोहनी लाउँछ अरे हौ भन्दै कतिजना भाग्थ्यो भने कतिजनाले चाहिँ राम्रोसँग भजन सुन्थे, अझै अर्को पनि गाउनु भन्नुहुन्थ्यो। र उहाँले यही गीतहरू गाउनुहुन्थ्यो कि जगत संसार केही पनि छैन सुन दाजुभाइ, जगत संसार केही पनि छैन सुन दाजुभाइ भनेर उहाँले गीतहरूबाट प्रभु येशूको बारेमा सुसमाचार सुनाउनुहुन्थ्यो। यो डाँडामा बसेर यहाँदेखि उतापट्टि डम्फु बजार छ। र हामी त्यति बेलाको समयमा विशेष गरी यहाँ पावल दाजु जसले प्रभुले उठाउनुभयो, उहाँहरू दाँतघारीमा बस्नुहुन्छ, दाँतघारीमा बस्नुहुन्छ। र यहाँनिर बेन्जामिन ठुलो भएको देख्छ र बाबुको सट्टामा बेन्जामिनले सेवाकाई गर्छ। र उहाँको डेडिकेसन पनि हाम्रो जो पास्टर सिलासले नै गर्नुभएको थियो। र यो अचम्म अचम्म कुरा छ, सानो नानी थियो यो बेन्जामिन। त्यति बेला हामी छोकानामा गएर चाहिँ एउटा ठुलो डेडिकेसन सेवाकाई गरेका थियौँ। र बेन्जामिन अहिले उहाँले ठुलो सेवाकाई गर्दैछ यो दाँतघारीमा। र प्रभुले अचम्म अचम्म काम गरेको छ पास्टर सिलासको जीवनदेखि। र अनि त्यति बेलाको समयमा विशेष गरी नेपालमा, अब इन्डियामा र भुटान बोर्डरमा त्यसरी साइकलमा हिँडेर सेवाकाई गर्नु पर्थ्यो। साइकल चलाउनुको लागि त्यति सजिलो थिएन, त्यति सजिलो थिएन। र उहाँले खुद्नाबारीदेखि माथि सुखानीतिर, संसारेतिर, बिर्तामोड सबैतिर उहाँले साइकल चलाउँदै विभिन्न गाउँ र बस्तीमा सेवाकाई गर्नुभयो। र सेवाकाई गर्दै जाँदाखेरि अब कति समस्याहरू हुन्छ होइन, अब खानु लाउनु, परै जाउनु, भोको भोकै भए तापनि उहाँले सेवाकाई गर्नुहुन्थ्यो। र अहिले त्यो सुखानी ठाउँमा र अरू संसारतिर विभिन्न ठाउँमा सेवाकाईहरू भइ नै रहेको छ। र उहाँले अहिले विभिन्न ठाउँमा केही सेवाकाई सुरु गर्नुभएको छ। र उहाँ अहिले विभिन्न ठाउँमा अब प्लेनतिर भएर जाँदै नेपालतिर, इन्डियातिर, भुटानतिर र अस्ट्रेलियातिर सबै ठाउँमा उहाँ जानुहुन्छ। र प्रभुले विशेष गरी उहाँको जीवनमा केही ठुलो आशिष दिनुभएको छ। यो 40 वर्षको दौडन त्यति सजिलोको दौडन छैन र यसमा ठुलो चुनौती छ आज हामी सबैलाई पनि। र हामी यहाँनिर देख्दैछौँ उहाँ विशेष एटलान्टा जर्जियामा बस्नुहुन्छ र अहिले सबै ठाउँमा जानुको लागि अहिले गाडीमा जानुपर्ने हुन्छ र फेरि एउटै गाडीले पनि हुँदैन, अर्को गाडी पनि चाहिन्छ। कोही बेला गाडीहरू बिग्रिहाल्छ र समयमा विशेष सेमिनार्स, कन्फरेन्स अथवा बाइबल स्टडीतिर पुग्नै पर्ने हुन्छ र त्यति बेला पनि विशेष गाडीहरूको आवश्यक पर्छ र त्यति बेला गाडीमा गएर केही सेवाकाई गर्नुपर्ने हुन्छ। यहाँनिर अब धेरै स्टेटहरू छन्, 50वटा स्टेटहरू छन् अनि त्यो विभिन्न ठाउँमा जानुको लागि अब गाडीबाट भएर गएर चाहिँ सेवाकाई उहाँले गरिरहेको मैले देखेको छु। र विशेष गरी मिनिस्ट्री हेल्प भनेर लेखेको छ, हेल्पर, जो पास्टरनी आमा देउकी अनि विशेष यहाँ पास्टरनी आमा सोलोमी र हाम्रो बिचमा पनि विशेष गरी ठुलो अनुभव छ। पास्टर सिलासले जति पनि सेवाकाई गरेको बारेमा ठुलो अनुभव छ र पास्टरनी आमा देउकीको पनि ठुलो ब्याकिङ छ, समर्थन छ, ताकि पास्टर सिलासले सेवाकाई गरेको बारेमा धेरै अगाडि सारेको बारेमा हिम्मत दिएको अनि सामर्थ्य त्यहाँबाट आएको छ कि उहाँको मिनिस्ट्री कसरी बढेको छ भन्नाले चाहिँ ब्याकिङ चाहिँ पास्टरनी आमा देउकीलाई देख्न सकिन्छ। र विशेष गरी यहाँहरू सबैलाई धन्यवाद। यही अनुभव हामीले देख्न सक्छौँ कि पास्टर सिलासको 40 वर्षको सेवाकाईको बारेमा। र धन्यवाद सबैलाई। जय मसीह।